ल यहाँ।
है, मलाई थोरै लगाइदियो है। ओ साली यस्तो यति साह्रो त नगरेन त्यति। तपाईँको बुहारी, तपाईँको बुहारी।
कुन चाहिँ?
उखुलाई बाटो छोडो, म छोडेँ है। उखुलाई मात्रै मलाई होइन।
ए दाइ, ए त्यही भएर मलाई अघि यो बोका भनेछ है। मलाई I love you भनेको साली, I love you भनेको। ल साली प्लिज मलाई छोडिदिनुहोस्, ल प्लिज साली मलाई छोडिदिनुहोस्, आज मैले गल्ती गरेँ।
5-5 रुपियाँ नि पुग्दैन, 1 रुपियाँ नि पुग्दैन। लाजै मर्नु भयो है फेन त।
म त तान्नै पर्छ सालीले। अह अह म त यहाँ बस्ने हो, म त मजाले तान्नुपर्छ। अह म त यहाँ ल तान्नु, ल ल तान्यो तान्यो, ल ल ल ए तान्यो सालीले, ल ल ल तपाईँको बुहारी है सुन्नु मम्मी, ल ल खिच्दियो त सालो।
ए
अब यो पालि त सबैले लगाइदिनु। ए तिमीले अहिले तामा उ गरेको।
नमस्ते, मेरो हुन नसकेको झड्किलो ससुरबा ससुरामा र हजुरको झड्किलो ज्वाइँ। Welcome back to my new vlog. आजको नयाँ भ्लगमा फेरिबाट स्वागत छ। यदि च्यानलमा नयाँ छ भने च्यानल अवश्य सब्सक्राइब गर्नुहोला। अनि त्यसपछि आज चाहिँ म ओरिजिनल एकदमै ह्यान्डसम ह्यान्डसम क्युटी क्युटीवाला झड्किलो ज्वाइँ बन्नेवाला छु। दौरा सुरुवाल लाएर, अनि दौरा सुरुवाल लाएर चाहिँ म जेठीको टिका दिने भनेको जेठीको ससुराली जानु लागेको है। अनि त्यसपछि उहाँ चाहिँ टिका दिने भन्ने कुरा गरेको थियो क्या, अनि त्यही भएर हामी त्यहाँ जानेछौँ आज। अनि आज चाहिँ म ओरिजिनल झड्किलो ज्वाइँ बन्नेवाला छु। दाजुभाइ दिदीबहिनीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि दिदीहरू चाहिँ तल गएर रेडी हुनु भइसकेको छ। अनि म मात्रै ओछ्यानमा सुतेर बसिरहेको। अनि अहिले चाहिँ 5 बजिसकेको छ। अनि म लुगा सुगा कति बेला लाग्छ अब त्यति लुगा लाउनु त अब मेरो त भनेर म चाहिँ मस्त ओछ्यानमै बसिरहेको। आम्मामा, यो रूप देख्यो भने त रूपमाया पनि
बिहोस हुन्छ, डल्लै ढल्छ। कस्तो देखाएको छ मलाई?
हामी चाहिँ राम्रो दिएको छ।
वा, तैँले मलाई राम्रो भनेको।
अब चाहिँ हामी रेडी भएर निस्किन लागेको है। सो मैले चाहिँ यहाँ फुल लिइसकेको छु एउटा। यत्तिको मन चाहिँ हुनुपर्छ। दाजुभाइ दिदीबहिनीहरू, के हो टट्ट ल यत्तिको भएपछि पुगिगयो नि। आम्मा दिदी हेर्नु न, ऐना यहाँ ऐनै छैन
तर अँधेरोमा भएन, यो भएन अँधेरो।
के राम्रो
मोबाइल होइन, ठिक छ। यत्तिको मन भएपछि ह्यान्डसम भइगयो नि त।
साप्ने।
अहिले चाहिँ हामी मामा घरतिर जाँदैछौँ। दाजुभाइ दिदीबहिनीहरू के के भनेको थियो अरे?
मैले तिम्रो पनि छिट्टै बिहा होस् भनेर भनेको थिएँ कि यसरी जति जान
अनि यस्तो जुत्ता फोहोर भइसक्यो। अनि मैले भने अनि त्यही भएर मैले सामान हालिसकेको, उनीहरू निकालेर राख्नुहुन्छ फेरि।
भाइको बिहेमा यसरी नै जति जान पाऊँ, अझ ल दुला भात छिट्टै हेर्न पाऊँ। यो मङ्सिरसम्म, मङ्सिर कहिले हो?
ल यो ए के कहाँको यस्तो लाग्यो हेर त।
के खाँदैन काको? सो हुन्छ, ऊ आफू सामान निकालेर राखिदिनु अर्काको।
तैँले हो नि त।
समेत गर त, समेत पनि सक्दैन।
है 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 तेरो बाउ है।
मैले सामान राख्दैछु है दिदी भने ऊ सामान निकालेर राखिदिन्छ।
म ठुइसा पाउनु जानु पर्छ यस्तो राम्रो।
दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ फाइनल्ली मामा घर आइपुगिसकेको छु। आमा कता हो? ओहो दाइ नमस्ते है, नमस्ते है। ओहो मामा सन्चो हुनुहुन्छ? ए खोइ हाम्रो दिदी। ओ मामा के छ जेठु? ए ह्यान्डसम दिनु भएको छ त आमा, के हो? हो नि दाइ कतिखेर आउनुभयो हिजो? ए।
दाजुभाइ दिदीबहिनीहरू, अब चाहिँ हामी निस्किसकेका छौँ र हाम्रो मामा माइजू चाहिँ अगाडि जानु भइसकेको छ। र अब हामी यहाँ जोगीमारा कति टाइममा लाग्छ मामा? हामी कति टाइममा लाग्छ मामा जोगीमारा जान?
मध्यम टाढा अब लाग्ला 1.5 घन्टा जति।
ए 1.5 घन्टा जस्तो लाग्छ।
त्यही मनोकामना त हो नि।
मनोकामनातिर पो हो।
हो।
हामी कुन चाहिँमा चढ्ने हो खोइ? नि हाम्रो साली त यहाँनिर, हाम्रो साली त यहाँ खोइ।
सालीसँग बस्दाखेरि लगाउने भनेर ल्याएको।
चस्मा खोइ कस्तो देखा ल्याउनु त?
साली होइन,
ए हो नि है, कस्तो आमा के हो?
साली दिदी
ओहो यो चाहिँ भएन। ओहो म पनि ह्यान्डसमदेखि भयो यो बुढोहरू।
ल न कालो चस्मा टाढिएर हटेबाट।
उ त्यो ल्याउनु त्यो चस्मा नि भाडा नि
मेरो चस्मा नै हो, मेरो चस्मा छ भने झुन्ड्याउनु छैन।
ल्याउनु म त्यो
हजुर
हो। ल ठिक छ दिदी,
पछाडि भयो नि म त।
कस्तो दिएको छु
यहाँ सिटमा पाँचजना हो।
म कस्तो दिएको छु भने?
ए उहाँ झर त उता पछाडि बस्नु।
यो अवस्थामा चस्मा लाउनु ठिक होइन दाजुभाइ दिदीबहिनीहरू, त्यही पनि चस्मा लगाइदिएको छु। माइजू म कस्तो देखाएको छु भन्नु त?
हिरो मेरो भान्जो।
आमा दिदी म कस्तो देखाएको छु भन्नु त चस्मा लगाएर?
हिरो बा हिरो।
भइगयो अब एउटा लिएर आउनुपर्छ के हो चस्मा।
हुन्छ हुन्छ, खोजिदिनु माइजूलाई खोजिदिनु भन्नु।
ल दिदी चाहिँ
लगाउ लगाउ। आमा ए हिरो देखाएको छ त।
खोजिदिनु पर्यो, उता मिलाएर ल्याइदिनु पर्यो दिदी र माइजूले।
ल
हस्
बुवालाई बुहारी चाहियो भने होइन, म लिएर आइदिन्छु है बाबा, तपाईँ चिन्ता नगर्नु, चिन्ता नलियोस्। कतिखेर निस्किने अब हामी दिदी?
हजुर
अब हामी कतिखेर निस्किने?
अब जाने।
अलि उतापट्टि छ, म यहाँ छु दाजुभाइ दिदीबहिनीहरू।
राम्रो
छिटो आइज, छिटो आइज अरे। ए तेरिका साली जिस्काउनु पऱ्यो उल्टा हुन्छ आफूले।
साली मेरो उता बस्यो, म के गर्नु होला भन्नु न।
के गर्नु साली?
साली
रुममा नि घोडाबाट आँसु झर्दैन भन्नु भान्जो।
साली चस्माबाट नि आफू झर्दैन त।
सालीको त मफ परेछ है।
त्यही त भेनाले बिर्स्यो। ए भगवान्,
भेनालाई एक्लै छोडे सालीले।
बोला बोला ल
साली तिमी कहाँ गएको त्यहाँनिर?
साली नभएर भेना रोइसक्यो यहाँ।
ए भगवान्,
साली पठाइदिनु रे,
साली पठाइदिनु न। दुईटा साली भए मात्रै पुग्छ,
दुईटा साली पठाइदिनु रे।
दुईटा। यतापट्टि आइनु नि रमाइलोको लागि।
साली हो तेरो।
ल साली त साली हो। ए भगवान् हो भने साली आउनु उतापट्टि जाउँ न, आउनु उतापट्टि जाउँ दिदी।
यो साली के छ नि
साली आउनु यतापट्टि जाउँ, आउनु यतापट्टि जाऊँ, यता हेर्नु त, जाउँ उतापट्टि। दिदीहरू चाहिँ त्यही भन्नु पऱ्यो, तपाईँहरू काम छैन।
दिदीलाई चाहिँ नलाने, ए सालीलाई लाने, नानालाई।
अँ नलाने। अँ सालीले छामा नि यहीँ बस्नु त, छामा नि काम छैन।
ए रानीको जात।
यस्तो यति साह्रो त नबढ्यो भने ठुलो मम्मी। ल ठुलो मम्मी आउँदा म उतापट्टि।
जान्न।
चाहिँ हामी बजारतिर छौँ दाजुभाइ दिदीबहिनीहरू। हामी चाहिँ यहाँ सामानहरू किनिरहेको है। आहो सालीले यति गरेपछि म खुसी भएँ बेटा। यता साली, यताको खै साली सुषमा लजा त के हो भाइजू?
हजुर खोइ के भयो के भयो भान्जो।
साली लजायो, साली लजायो। भाइ दिदीहरू हामी कहाँ आइपुग्यो अब यस्तो बाटो सजिलो छ है, त्यो बाटो पनि बबाल सजिलो छ।
काँडा होइन न त्यो, काँडा हो है त्यो त।
अब चम्ची आयो कि गाडीमा चढेर म घुम्न आएको त्यो चाहिँ थाहा छैन।
म घुम्ला भन्नु न अहिले।
कस्तो ठुलो रुख है,
खोइ म चाहिँ त्यस्तो फिल त आएको छैन है, जन्ती आएको जस्तो नि।
रुख त खतरा। घर चाहिँ कहाँ हो यार?
त्यही घर चाहिँ कहाँ हो? चारैतिर जङ्गलै जङ्गल छ, घर पनि देख्दिनँ। ए भगवान्, कहाँ आइपुग्यो हामी? हजुर दाइ, हजुर हस् हस्।
हस् हस्, के भने भिडियो खिच भने
उहाँनिर पारिपट्टि झर्ना छ है, यो सक्नुहुन्छ। आमा
ऐँसिया हो।
जेठान, I love you. जेठान तिमी किन यस्तो?
तिमी किन यस्तो?
जेठान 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 सालो दिदी है दिदी हो र ल ल।
ढुङ्गा हो। उयो त्यो डाँडा हेर न कस्तो
आमामा बब्बाल छ यहाँ डाँडा त
उयो त्यहाँ हेर न बिचमा फेरि
है चुच्चोमा हेर न
जे बिचमा
यस्तो त बवाल छ त गाउँ त।
ठाउँ त खतरै हो। नै धुवा उड्या देखेन।
ठाउँ त खत्रै हो कि बाटो चाहिँ खत्तम।
ठाउँ नि खतरा, बाटो नि खतरा।
खै त जेठान तपाईँ कहाँ गएर आउनु भएको? तपाईँ कहाँ गएर आउनु भएको हो र?
सोध्नु
हो बाटो चाहिँ भएन है, बाटो भएन। ओ जेठान
आउनु नै
बाटो भएन, फेरि दिदी लिएर आउँदिनँ फेरि जानु। बबाल देखाएको छ दाजुभाइ दिदीबहिनीहरू देख्न सक्नुहुन्छ पारिपट्टि झर्ना।
यहाँ टाढाबाट देखेको अहिले त नजिकै आयो।
अब हामी त्यही बाटो हुँदै जानेछौँ। तरकारी त होइन त्यो गरै नबनाइकन गरेको क्या है।
मान्छे चाहिँ कहाँ धेरै ठाउँ विभिन्न हेर त। खोइ
मान्छे त कहाँ छन् ऊ? हाम्रो सालो बाबु मलाई लिन आइसक्यो। ऊ दर्शकबिन देख्नु सक्नुहुन्छ, मलाई सालो बाबुले लिन आइसकेको छ। सालो बाबु मलाई लिन आउनु भएको हो। सालो बाबु, सालो, ओ सालो मलाई लिन आऊ।
झर्ना त गयो त।
साली साली यता यता सालीहरू निस्किसकेको छ। अब आम्मा भेनाहरू यस्तो ह्यान्डसम ह्यान्डसम भइरहेको छ। बरु दौरा चाहिँ अलिकति मिलेन। ए यता नि पकाइदियो उता नि पकाइदियो उनका छ दिदीहरू। साली साली भेडा आयो, आइपुग्यो फाइनल्ली। हामी चाहिँ यही हो, यही हो, यही हो, यही हो।
न।
होइन दाजुभाइ दिदीबहिनी हामी चाहिँ फाइनली आइपुगिसकेका छौँ है। अब यहाँनिर यता वरिपरि सालीहरू हेरिरहेको छु, यतातिर माथितिर सालीहरू देखिसकेको छ मेरो आँखाले चाहिँ है। अब साली जिस्काउनु पर्छ है। बोक्यो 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 बोक्यो
है है
है है है है है है जोड लगा के हैसा
है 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 है
है है।
सबै देखाएको छ नि, यहाँ ऊ देखाउनु पर्ने त।
पहिला उखुले बाटो छोड्यो छोरे है।
माला बसेको होला नि। ए दाइ, ए त्यही भएर मलाई अघि यो पोका भनेछ है। ल कसो
नमस्कार गरेर हिँड्नु बेबीले।
ल साली मलाई थोरै लाग्यो है। ओ साली यस्तो यति साह्रो त नगरेन त्यति हुने के
अझ धेरै अझ
साली यस्तो त
शैलेश दोहोरो दोहोरो दोहोरो
डोरो चलाउने हो र? ए डोरो चलाउने हो त।
हो
ए मलाई I love you भने साली, I love you भने, I love you भने साली। अँ I love you भन्नुभयो त मात्रै लिनु म त।
त्यो चाहिँ अलिक दाम धेरै हाल्नु पर्यो नि त।
ल भेडासँग त्यस्तो चार्ज लिने हो र?
अहिलेको चार्ज हो।
I love you भन्ने हो र?
गुन्द्रुक पकाउनु परेन, साली फकाउनु परेन ल है।
ल I love you भन नि त। ल ल I love you भन नि त नि। अँ सालीलाई I love you भन्नु मात्रै हो।
पहिला हाल्नु त ल, पहिला हाल्ने हो नि त यहाँ।
ल I love you भन्नु नि त, I love you भन्नु नि त।
त्यो भान्जा हुँदैन, पैसाको अहिले पनि के हुनु नि, मायाको त हुनुपर्छ।
लाने नि के भएको छ र?
यो भान्जा त कहाँबाट हाल्छ?
बिचको सालीले लिएर जानुपर्छ के हो? खै दिनुहोस् त।
त्यो भएन है, त्यो भएन।
ए यो त भएन। ए ल साली, ल ल साली प्लिज मलाई छोडिदिनुहोस्।
ढिलो हुन्छ, ढिलो हुन्छ भान्जा। अहिले बोल्नु 5-5 रुपियाँ नि पुग्दैन, 1 रुपियाँ नि पुग्दैन।
ल प्लिज साली मलाई छोडिदिनुहोस्, आज मैले गल्ती गरेँ, साली छोडिदिनुहोस्।
छ्या, लाजै मर्नु भयो है भेना त।
ल ल ल साली, ल ल दिनुहोस् न, ल पहिला दिनुहोस्। ल खै खै ल ल नमस्ते नमस्ते सालीहरू।
साली फकायो कि नै त?
अँ फकेन नि दिदी, मानेन नि, I love you भन्ने नि।
ट्राई टु फेरि ट्राई ल।
ल ट्राई गर्ने, अहिले पछि ट्राई गर्ने हो। दिदीबहिनीहरू म चाहिँ सालीबाट फोटो खिच्न जाँदैछु। मलाई नि नहाल्ने फोटोमा, एक्लै एक्लै गर्ने। ल ल ठिक छ साँच्ची। ल म चाहिँ त ल खै ल मलाई ठाउँ खै ल ल ल है त ल
अटेन सब बिचमा गएर
म अटिहाल्छ नि। तपाईँको बुहारी, तपाईँको बुहारी
कुन चाहिँ चिनाउ है ल
कुन चाहिँ हो?
ल
अब पाँचजना कि पाँचजना लान आँटे?
आज पब्लिक हान ल,
पाँचवटै, ल पाँचवटै जाने भए नि लान्छु म त।
पब्लिक
जाने हो, लग्यो जाने हुने हो।
जाने हो त,
जाने हो, हामी पाँचवटै जाने अब।
जाने हो त।
ल जाम।
ल म लगेँ है त।
ल ल गाडी सक्यो।
तपाईँको बुहारी ल है गर्नु ल, कतिवटा बुहारी छ?
सहमति दियो त, दुईजनाले दिएन त,
को कोले नै भने
सहमति दिएन।
मलाई त सबै राम्रो लाग्छ। म भेनाको चाहन्छु नि त।
तिमीहरूलाई लैजाउँ नभए
लाने हो त लगौँ है। ल तपाईँको बुहारी है ठुलो मम्मी। ल ल खिच्दियो त सालो,
ए
हात गर्न।
गर्मी भयो नि, कहाँ खोल्न मिल्छ त नि?
हुन नि नानी।
कि माला माला।
खिच्यो सालो। ल ठिक छ। सालीले लानुपर्छ कि हो? जाने नजाने हो? अब हामी साली भेना नाच्दैछौँ है। आउनु दाइ, हामी चाहिँ यहाँ खाजा खान लाग्दैछौँ कि अनि त्यसपछि यहाँ सालीहरूले खाजा बाँड्दैछ, देख्न सक्नुहुन्छ। साली मलाई खाजा दिए हुन्न र?
नखाए हुन्न र भन्नु न, किन
माया गरेर हाल्ने त हुन्छ।
ल्याउनु भन्नुभएको थियो नि त्यही भएर।
आम्मामा के हो साली, भेनालाई सबै छोडिदिनुहुन्छ? सबै छोडिदिनुहुन्छ कि?
हुन्छ ल खानुहोस् ल।
हुन्छ। ल साँच्ची साँच्ची कसम कसम हो।
साँच्ची
होइन ब्यारे होइन जिस्क्यो बुढी, यो चाहिँ हटाउ बुढो, म खाँदिनँ।
खानुपर्छ नि त्यो भेनाले।
फेरि यो खाएपछि त फेरि भेना मातिन्छ नि फेरि। अचार त थोरै दिए हुन्न र? यो खाँदिनँ नि मैले। साली यो हटाउनुहोस् न। नै कि म खाँदिनँ, म यत्तिकै नाच्छु साली। अँ चिसो चाहिँ खान्छु। यो हटाउनु न, यो हटाउनु।
खानु।
अँ हुँदैन कि मैले कहिले खाएको छुइनँ। ल सालीको लागि गिफ्ट ह्याम्पर। ल ल साली खाने भेनासँग नाच्ने। ल
भइहाल्छ नि।
सालहरू यस्तो भिरमा पनि खेती गर्छ क्या मान्छेले। आमा देख्न सक्नुहुन्छ। हामी यतातिर चाहिँ गराहरू खासै नबनाउँदो रहेछ, सब त्यो भिरालो भिरालो ठाउँमा क्या खेती गर्दो रहेछ क्या दाजुभाइ। देख्न सक्नुहुन्छ है सालो है। कुनै हामी चाहिँ उतातिर घुम्न जान लागेको, करेला चोरेर लानुपर्छ कि हो। छोडिदिउँ सालाले खान्छ भने होइन कि अझ चोर्ने हो? यो चोरेरमा बजारमा लगेर बेचिदिनु पर्ने हो क्या। नमस्ते आन्टी, दर्शन सेवारो दर्शन। म त तपाईँको छोरी लिन
मेरो छोरी भएको
छिमेकीको होला नि,
तिमीको पनि छैन।
किन नि नजरमा मलाई दिनुपर्छ भने छोरा भए पनि लान्छु म त घरमा काम लाग्छ।
मैले छोरै छोरा जन्म, छोरी जन्म होइन। गइसक्यो काम गर्न के
आन्टी नमस्ते, आन्टी नमस्ते, नमस्ते।
कता हिँड्नु भएको त यता? त्यही गाडीमा जाने हो नि खोइ त।
हजुर यता हजुर गल्ती जाने।
म नि गल्छी जाने हो नि त, गल्छी जाने हो। मेरो घर त उहाँ गल्छी हो।
आन्टी नमस्ते। ल यतातिर गाउँ छैन?
भयो बाबु भयो। कता छ ऊ त्यहाँ भाइहरूको घर।
ए हस्, हामी त्यतै लागेको है। आन्टी बाई बाई। सासुआमा उता उता उता
Bye bye bye.
By.
By. सासुआमा छोरी है मलाई।
हस् हस्।
मेरो बहिनी लानु खोजेन र अघि नै।
हो सालीलाई गेटमै बसिरहेको छु लिनलाई।
बेनाको ब्लगमा स्वागत छ।
स्वागत छ। नमस्ते नमस्ते।
नमस्ते।
म त सालीलाई लिन, हजुर सालीलाई लिन। ए शैलेश एसटिएम हान्नु न, शैलेश एसटिएम 98।
के हो रे?
मेरो फोटो पठाउनु, म त्यतिखेर लिङ्क पठाइदिन्छु नि।
सब्सक्राइब हान्नुहुन्छ कि के हो?
ए हुन्छ, सब्सक्राइब हान्नु न। अब ननाच्ने साली भेना, साली भेना ननाच्ने,
भेनालाई घर जाने हतार छ।
भेनालाई घर जाने हतार छैन साली भएपछि त।
भेना थाकेर हैरान छ। एउटा मात्रै भेना आउनुहुन्छ, त्यो पनि घर जानु हतार।
म कहाँ घर जाने कुरा गरेको छु, साली एक्लै।
हार्यो भने त यतै घर लिएर आउनु भेनालाई।
ल म बस्न तयार छु नि, हाऱ्यो भने त फेरि जित्यो भने फेरि लान्छु नि फेरि। साँच्ची कसम हो नि।
राति 10 बजीसम्म नाच्नुपर्छ।
कसम।
कसम।
ल एकचोटि फेरि भन्नु त, जित्यो भने कहाँ जाने रे?
जित्यो भने जाने, हार्यो भने तपाईँ
चारजनाकोमा
एक एक महिना,
एक एक महिना।
4 महिना पुगेपछि छोडिदिन्छ अनि हामी।
आम्मा, ए यो त ठिक छ। ल म घर जाइ बस्न रेडी हो त?
2-3 महिना
होइन नि दाजुभाइ दिदीबहिनीहरू,
हार्यो भने रेडी हो,
हाऱ्यो भने जानु पर्दैन फेरि मसँग।
जान्छु रेडी हामी जानलाई।
रुन पाइन्न नि, रुन पाइन्न नि
त्यो सबै लानु पर्छ नि हामीले है।
हो।
रमाइलोमै जाने हो नि।
आम्मा, आज सुभाष साइड छ है मेरो नि।
जाँदाखेरि त रमाइलो
गफ हान्नु चाहिँ नसकिने रहेछ। म नै अक्क न बक्क भइसकेँ। म के भने एकजना, दुईजना, तिनजना, चारजना, चारजना सालीले मैले कसरी गफ लडाउने दाजुभाइ दिदीबहिनीहरू?
त्यही भएर धेरै आउनु अलि धेरै लिएर आउनु पऱ्यो नि त भेनाहरू।
म मात्रै भएँ नि त। पऱ्यो मन पर्यो, चाँडै साली मन पर्यो।
घरमै बस्छ तैँले, त्यही हो।
एउटै भेना मन
हार्ला हार्ला भन्ने
म घर जाइ बस्न हार्यो भने तयार छु।
हामी राख्न तयार छ, हाम्रो बुवा मम्मीले यसो गर्नुहुन्छ।
यस
त्यसै बस्न पाउँदैन, जोत्न पर्छ।
काम गर्नु पर्छ नि, फेरि जोत्न पर्छ, कोदालो
ज्वाइँ त नि कहाँ काम गर्छ त ज्वाइँले?
घर चाहिँ बसेको त घर चाहिँ भनेको त काम गर्नलाई बस्ने हो।
ज्वाइँ मात्रै होइन नि त, घर ज्वाइँ पनि हो।
घर अनि ज्वाइँ, घरको ज्वाइँ त नि।
काम गरेँ ज्वाइँ भनेको छैन भयो।
त्यो त भएन है। म भाग्न तयार छु बुढो।
कहाँ हामीले बाटो छेक्ने हो, बाटो छेक्ने हो, बाँधेर राख्ने है।
आम्मा, यस्तो भनेपछि कहाँ सक्छु त मैले? ल नाचौँ त, नाचौँ।
एउटै भेना आउनु भएको
भइहाल्छ नि। साली एक्लै एक्लै छ्याङ खाने भेनालाई नदी सालीहरूलाई जितेरै लाने हो नि। अहिले भर्खर मैले पाडाकोमा चराएको छु।
छानी लैजानु,
ल छानी छानी,
लैजानु।
ल नाचौँ ल साली। ल खै ताने खै, ल तान्नु तान्नु। तपाईँहरूको नाम चाहिँ के हो नि? मैले नामै सोध्न बिर्स्यो। तपाईँहरूको नाम के? मैले नामै सोध्न बिर्स्यो।
मेरो नाम सुलता राणा मगर।
आम्मामा, राणा मगर पो हो
यता पनि परिचय पाउनु।
तपाईँको?
मेरो नाम सनिला राणा मगर।
के अरे तपाईँको?
नामै छैन मेरो त,
त्यस्तो नभन्नु न।
छैन माया,
छन्न माया के? छन्न माया, छन्न माया ए छैन माया।
छैन माया भनेको।
मन माया, फुल माया, तिल माया, के माया हुन्छ, धन माया,
धनमाया। आम्मा, धनमाया त यति क्युट छ त।
नदेखाउनु न
धन फुलमाया, धनमाया, तनमाया, अनि त्यसो धनमाया,
फुल माया, धन माया।
धनमाया, मनमाया, फुलमाया अनि धनमाया। म त तान्नै पर्छ सालीले। अह अह, म त यहाँ बस्ने हो, म त मजाले तान्नुपर्छ। अह म त यहाँ ल तान्नु, ल ल तान्यो तान्यो, ल ल ल ए तान्यो सालीले, ल ल
अरूलाई हल्लिने।
ल तान त आउ तान।
ले म बनाइदिन्छु। कता हो
मलाई आउँदैन है।
दाइ? हाम्रो दाइ जान्छ, हाम्रो दाइ नाच्न जानु। अनि पेट घट्छ, पेट घट्न जानु।
मलाई यहीँ किताब गरेर राखे नि हुन्छ साली, मलाई अर्को मिलाइले नि हुन्छ।
सालीहरू चाहिँ यो भएन म यसपालि
त्यहाँ खुवाउनु उचाल्नु नि, झोला ल्याउनु भाइ, भेनालाई डाक्नु नि, भेनालाई।
दिदी आउनु।
आउनु आउनु आउनु। साली जति सबै थुतोर भ्याउनु भयो यसले त। भाइ खै झोला
त्यो हात चाहिँ अलिक पर सारेर बरु मान्छे बनाउनु नाच्ने बनाइदिन्छ
चालो
यता अलि अर्को रहेछ। त्यही भने नि गरे, त्यो नाम रह्यो। त्यति भने नि गर्नुभयो।
क्लिक गर। यहाँ आऊ।
ल खै हात दिनु। ल ल सब सुरुबाट गर्ने नि। ल ल ल आउनु आउनु, ल आउनु आउनु सबले। ल एकजना जो भयो नि, एकजना जो भयो नि आउनु न।
मात्र त।
फ्री फायर खेल्दैन?
ल भयो, भल गर भल गर भल।
फ्री फायर खेल्नु हुँदैन
के हो?
आमा मम्मी मम्मी भोक लाग्यो कि?
किन?
अघि सालीसँग नाचेको त नि, भोक लाग्यो कि मम्मी?
जा सालीसित माग्नलाई के माग्छस्?
मम्मी भोक लाग्यो कि? मम्मी भोक लाग्यो, छ्यामा भोक लाग्यो कि?
अनि त्यो न
बोलाइदिउँ साली, बोलाइदिउँ।
बोलाइदिनु साली। हुन्छ साली बोलाइदिनु, बरु उठेर नाच्नु जान्छु चुइँ उडेर। भोक लाग्यो मम्मी, चस्मा लाउँ न, मम्मीको चस्मा हो।
जा जा जा, चस्मा देखाउनु लाग्यो अब। ए बोला त
मम्मी
यता यता मलाई
गुच्चीको चस्मा कतिको हो?
15,000को, 15,000को भाइ, 15,000को भने।
महँगो
बब्बाल दिएछ त। मेरो चस्मै भाँच्यो भने हेर न छ्यामा, हेर्नु न मेरो चस्मै भाँच्यो, कस्तो भाँच्यो नि हेर्नु त। कति महँगो चस्मा हेर्नु त, हेर्नु न कति महँगो,
के गर्छ?
कति चन परेछ हेर्नु न, महँगो खाले चस्मा हो कि
अब यो डन्डी देखाएर क्या मलाई देखाएर डन्डी
चस्मा भाँच्यो
किनिदिनुहोस् भन्ने
हेर्नु त, चस्मा
लगाउ लगाउ छोरो।
के गर्छ तपाईँको?
भाँच्यो चस्मा।
दुइटै भाँची?
खै त
मैले पछि भाँच्दैन नि, अब एउटा भाँचेपछि के काम अब अर्को भाँच्ने
अडिँदो होला त अनि यस्तो डोली सोलीमा।
मामा दिनुहोस् न, त्यो दिनुहोस्।
के
ओए हो, कमेन्टमा चाहिँ यही हुन्छ हेर।
चुरी पनि हुन्छ त। मेरो यो चाहिँ छ्यामाको कमाल हो है। कता गयो साली?
सालीले लेमन्डी नदियो भएर मैले बाँधिदिएको छेवाले भन्।
साली
कति दामी देखाएको हेर्नु।
कहाँ दामी दिएको छ होला है।
साली खोज्दै जान,
दिनुहोस् न।
साली खोज्दै जाउँ त।
सालीको मुखमा लैजा नि टक्कै क्यामेरा।
साली साली कता गयो साली? हेरेन
भेनालाई हेर।
साली साली यस्तो गरिदियो छ्यामाले मलाई यस्तो गर्यो। साली देखाएको छ, यस्तो तोर्पी देखाएको छ।
अनि खतरा थिए।
खतरा खा बाबा।
यहाँ म छ्यामाको सपोर्ट लगाएँ फेरि। साली आओस् न, म सालीले कुरा लगाइदिन्छु म।
के भएर यो तपाईँलाई?
के गरे साली? साली साली अस्तव्यस्त छ साली। साली यता आउनु न, यस्तो गर्यो यसले, यस्तो गर्यो
तल हेरेन
हेर्नु न, म कुरा लगाइदिन्छु सालीलाई। लगाइदिन्छु ल जाउँ।
गाइस, त्यसको सालीले हेर्दै हेरेर
तपाईँले गरेर हो क्या छ्यामा, तपाईँले गरेर हो।
तिन चारवटा साली हुँदा नि हेरेन गाइस। किन हेर यस्तो के भन्छ यसलाई? यो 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 खरको यो डाँडो बाँधेको छु गाइस।
साली भेनाको लागि जुत्ता, साली जुत्ता दिनुहोस् न।
लाने नि हो।
मामा हामी घरभित्र पर्ने हो त जुत्ता लिनलाई? होइन होइन, म तपाईँलाई पनि लिएर जान्छु के। कति लुक्या? छिटो आउनु न, ढिलो भइसक्यो के।
भान्जौ दाइ आलापति भाउजू जेठानी।
साली छिटो आउनु न, ढिलो भइसक्यो के। म तपाईँलाई पनि लिएर जान्छु, कसम कसम म तपाईँलाई पनि लिएर जान्छु। छिटो आउनु। साली बाहिर आए हुन्न र, बाहिर आए हुन्न र, किन भित्र लुकेको हो? बाहिर आए हुन्न र।
ल जाम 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 ल तपाईँ म ल भित्र त पर्नु न, भित्र पर्ने हो र बाहिरै बोलाउनु। ल आयो, ल आयो आयो साली, ल खै ल आयो आयो सालीहरू,
ल
म तपाईँलाई लान्छु नि।
पहिला जुत्ता लानु।
मा जेठान माग्नु नि छिटो, ढिलो भइसक्यो। ल
मलाई भन्नु न।
ल छिटो जुत्ता निकाल ल। भेनालाई हतार भइसक्यो के तिमीलाई लानलाई।
आफै
म एउटालाई लाने नि कहाँ पाँचवटा लाने, पाँचवटा ल्याएर कहाँ कहाँ राख्ने?
सबैजना जाने हो, सबैजना।
ल हिँड नि त, हिँड ल हिँड।
भेना रहेछ है।
त्यो अगाडि सिट हाम्रो लागि है। ओए बन्द गर्नु त। हो ए अघि आएको गाडी छँदैछ नि, ल जाउँ ल पाँचजना जाउँ ल।
पाल्न सक्नुहुन्छ?
ल सक्छु, ल ल सक्छु। यो म आँटिसकेँ त नि, सक्छु सक्छु सक्छु।
अब एकजनाको 7जनामा पुग्छ नि, 5जना अब यसै सकिहाल्यो नि अब।
ल ल ल मैले आँटिसकेँ ल। मलाई नि घरमा काम गर्ने निकै गाह्रो भइरहेको छ, पाँचजनालाई सजिलो हुन्छ कि? ल मैले आँटिसकेँ ल। ल जानलाई रेडी?
हामीलाई फेरि काठमाडौँमा 5वटा बिल्डिङ भएको घर चाहिन्छ।
अँ पाँचवटा, तिमीलाई पाँचवटा किन 10 लाख राखिदिन्छु नि। ए हो दिदी हो। ल पहिला सुत, पछि उठेर काम गर न। पहिला सुत अनि पछि उठेर काम गर्नुपर्छ, त्यो खासै केही पर्दैन। ल रेडी भएर निस्किहाल ल जाउँ।
ल पाँचजना निस्क्यो नि लाने।
ल लाने नि अब त जुत्ता सुत्ता निकाल
कति सजिलो छ।
जाउँ जाउँ। म पालिहाल्छु नि, म पालिहाल्छु नि म पाँचवटै सालीलाई। म
के काम गर्नु?
मैले आँटी दिएको कसै हिम्मत छ आऊ भन।
ए भयो के, म कन्फ्युज भइसकेँ।
तेरो बाजे जान्छु भन्यो भने के गर्छस्?
ल जाम जाम ल हिँड, ल जाम ल। ल मैले आँटिसकेँ क्या, पिँढीबाट झर नि त ल।
पिँढीबाट कुन चाहिँ जाने ल?
अब जुत्ताको मूल्याङ्कन हुनु पर्यो नि अगाडि। अब सालीहरूको मूल्याङ्कन छैन, त्यतिकै जाम जाम भनेर पाइन्छ।
पाइन्छ हुन्छ।
चल्ला त मूल्याङ्कन हुनु पर्यो मान्छेको चल्ला पो त अझै।
मम्मी, मेरो मम्मी यहीँ छ ल। ल मम्मी छ, मामा छ, दिदी पनि यहीँ छ, अनि मामली पनि यहीँ छ। ल तयार भइसक्यो, जो भने त्यहीँ छ, सबजना छ होइन।
भइहाल्छ नि।
ल मैले पाल्छु के।
के चिजबिज दिनलाई के गाह्रो छ र?
लानी लानी दाइ पनि छ, जाने छ कि छैन सालीहरूको? तिमीलाई म 3 तलाको ढलङ गरेर होइन, 5 तलाको ढलङ गर्नुमा राखिदिन्छु। हजुर ल ल आँटिसक्यो हो, ल आँटिसक्यो के साली डढायो। ल यो आँगन निस्क्यु नि त, ल आँगन निस्क्यु ल। जुत्ता निकाल्नुहोस् न पहिला।
जुत्तासँगै जान रेडी भएर आऊ भन्नु। जुत्तासँगै जान रेडी। अनलाइन नेपालकै हो, विदेशको होइन, नेपालकै अनलाइन हो भेना पनि।
के भने
साली आफ्नै धेरै नढिला
हो र त अब।
त्यही त रहेछ। ल सालीहरू कुरा बुझ्यौ?
साली साली दम
नभए साली पनि जाउँ।
दम भने दम के
जुत्ता सँगसँगै रेडियो हो साली।
ल आँटिसक्यो, ल आँटिसक्यो, ल जाम जाने मान्छे।
जुत्ता लिएर झरे साली हो र सबै लाने हामी।
हजुर
साडी बेसीमा किन्ने।
विदेशी डलर त छैन नि।
ल्याएको सिकिसक्यो, गएर कमाएर पठाउँछु भन न।
विदेशी डलर अब उतै छोड्यो।
डलर त खोइ निकाल्नु, डलर छैन, पर्समा राख्नु भएन डलर।
पर्स भएछ।
ल डलर निकाल्नु नि त, किन डराउनु भएर?
लिएर आएर त्यो पर्स
ल मार्यो। किस भेना घरै जानु पर्यो, डलर लिनु गयो।
डलर त बोकेकै छैन।
आउने मानेन विदेशीबाट।
एउटालाई 15
15 रुपियाँ।
15 15 रुपियाँ भने कि कति भने
15 रुपियाँ 90 रुपियाँ पुग्छ क्या हो?
1500
आउनु न यहाँ एकछिन आउनु न।
एउटालाई,
90 टिका लाने रे क्या यहाँ।
एउटा जुत्तालाई।
लाएर जान्छ, एउटा तपाईँहरू लाएर बस्नु हुन्छ, एउटा मात्रै लाएर लान्छ हाम्रो। नभए खाली खुट्टाले लान्छन्। तपाईँहरू एउटा लाने, एउटा हामी लान्छौँ। ल
साली पनि 15,000 साली पनि लाने अब। जुत्ता र सालीको भुमा के अरे मोल एउटै होइन नि।
अहिले त विदेश गएर आउनु भएको।
Next time, next time.
दाइको ब्याग, दाइको ब्यागले लिएर काँधै झर्छ।
फेरि यहाँ चेलीहरू बुढी दिएको होला नि फेरि।
जाम ल है दिदी बहिनी पकाऊ।
लाने हो फेरि बुढी बहिनी बस्नु पर्ला नि, फेरि उताबाट आउँदैन हामी लाँदा आउँदैन फेरि। फेरि संसार बाबु भने नि मैले फेरि
यता पछाडि पनि
केटाहरू।
हामी मान्दैनौँ।
हामी त जुत्ता किन्न जाँदा एउटालाई कति पर्छ अर्को कति पर्छ हिसाब गरेको छैन नि। हामीले यति जोड किन्छ होइन नि त, मिलाउनु त।
हामी पसलमा आएको होइन कि?
सासु आमा तपाईँको छोरीले जुत्ता दिएन।
हाम्रो हो त अब त। दिदी लगेपछि त हाम्रो हो, दिदी पनि हाम्रो, भेना नि हाम्रो। जुत्ता नखोली
ओ कुरा तिमीहरूको त रेकर्ड यहाँ बस्ने भयो नि यहाँ।
चलन अनुसार हामी जुत्ता नगरे हो नि त।
एउटा हो क्या?
लाँदै लान्न तेरो। लाने हो।
छुची साली लान्छु म।
ल ल ल ल ल ल।
कुरो भएन, भेनासालीको कुरो हो कि यो भेनासाली, यो भेनासालीको कुरो हो कि यो भेनासालीको कुरो हो कि।
होइन, अघिल्ला छैन भन्दा हुन्छ। अघिल्ला छैन भन्दा हुन्छ, रमाइलो गर्ने हो यो, केही भर परेन। भेना सालीको कुरो भेना
ल झऱ्यो झऱ्यो झऱ्यो।
झर्नु पर्छ
आफ्नो जिताइ हो यो चाहिँ, मैले भन्नु चाहिँ यो आफ्नो जिताइ हो। हेर्नुहोस् होइन, भेनाले टक्क पैसा दिने निकाल्यो, जुत्ता ल्याएर लिएर आउने हो।
अनि एउटा हातले जुत्ता समात्यो, अर्को हातले पैसा दिने भयो।
होइन, यो रमाइलो हो, अब गरिराख्नु यो। अब चाँडो चाँडो काम सिद्धिने हो, चाहिँ अघि नै सिद्धिन्छ त्यो। मैले भने अब के त्यो होइन क्या, मैले होइन त्यो भयो, एउटा सालले पैसा दियो, एउटा सालले जुत्ता दियो।
जुत्ता सामान साली भेनाले जुत्ता सामान ल, तपाईँले हातबाट सामान ल,
अब नाच नाच ल नाच अब एकछिन ल बस बस यता अब एकछिन
कसैले बस्दैन ल,
ल
जुत्ता
यो विश्वासको कुरो एउटा नि भएन, अनविश्वासको कुरो भएर यहाँ दिमाग खराब भयो।
जुत्ता
ल
लाउनु लाउनु लाउनु
लाउने
अब घर जाने बाटोमा पनि बाटो चेक छ है, देख्न सक्नुहुन्छ। अब यहाँ पनि उल्का गर्ने भाइले ना पनि आम्मामा सालीहरू त पुरै बाटो छेकेर भेनालाई यतै किडन्याप गर्ला जस्तो छ दाजुभाइ दिदीहरू। मामा कस्तो भइरहेछ तपाईँलाई?
भयो होला मामा।
ए।
दुलाई लाग्यो
भाइ।
म यताबाट भागिदिउँ साली, यताबाट। मलाई त यहीँ राखिनु हुन्छ।
हामी त लाने हो, गाडीमा चढेपछि जाने चलन छैन। हाम्रो लड्चिन आउने हो। सिद्धो।
साली मलाई समात, किडन्याप गर मलाई नगर्ने। ल केही गरेन।
पाँचवटा लान्छु भनेको खै
ल जाऊ।
सालीहरू त महँगो पर्छ होला।
आम्मामा, अब म तिमीलाई तिरेर लान्छु। ल
साली किनेर लाने भयो, आज लाने किनेर पैसा भएर जाने भयो।
ल
साली
म आफै ल के भन्नुभयो? म एउटा भएर हो, म अर्को चाहिँ साथी लिएर आउँछु।
ल।
बाई बाई सालीहरू, आज म बाई। चामल त गुलियो गुलियो खा त माइजू, म त रातो भयो त के हो, दुला भन्दा चर्को भयो त।
ठिक छ भान्जा, ठिक छ, यत्तिकै हुनुभयो हुन्छ।
बाई बाई सबैलाई, बाई बाई। ल सो अब चाहिँ हामी घरतिर लागेको हौँ दाजुभाइ दिदीबहिनीहरू।
भलक बनाउँदै हिँड्नु है तपाईँ चाहिँ।
SAILESS Shailesh STM। म हालेपछि उहाँलाई पठाउँछु नि, माग्नु न। हुन्छ हस्, म उहाँहरूलाई पठाउँछु। ल सबैलाई नमस्कार है, बाई साली, bye, love you, I love you.
ल मेरो भान्जा राम्रो 40 साललाई सम्झाइदिनु।
खै लभ you to भने
ल दाइ बाउ गयो।
मै दिदी, यो भगवान् सबजना सब भएको त।
तपाईँ फुपूके फाल्यो होला नि त।
बोतलमा पानी छैन दाइ, तपाईँभन्दा चरु भयो त म। अब चाहिँ हामी घरतिर लागेको छौँ दाजुभाइ दिदीबहिनीहरू। मेरो अवतार चाहिँ के अरे ऊ जस्तो रामायण जस्तो देखाएको छ।
नानी कामली है त्यो
होइन के भन्छ त्यसलाई? तपाईँ उता तपाईँ छेउपट्टि थियो।
आम्मामा यस्तो त अति भयो यार यो त।
अहिले म कुनापट्टि बसेँ हो।
हो अलि ठिकै भयो।
ए नरानी मलाई अरेली काँडे।
ल फाइनली दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ यहाँ तल झरिसकेका छौँ। यो चाहिँ म मुख धोएको क्या, अघि अक्षता मुखै भेट लगाइदियो, अनि त्यसपछि अझै अक्षताहरू पखालेछु, रातो नि रातो बनाइदियो। वहाँबाट मैले नि वहाँबाट आउँदाखेरि पखालेको थिएन, अनि त्यसपछि सिधै यहाँ आएपछि पखालेको छु। यहाँ कुन चाहिँ कुन ठाउँ हो यो? यो धादिङ बेसी बजार चाहिँ होइन, फेरि त्यो कुन ठाउँ मलाई त थाहा छैन, फेरि नयाँ नौलो ठाउँ अब के थाहा होइन। हाम्रो गाडी चाहिँ यहाँनिर रोकिरहेको। आमा अबिरै अबिर लगाइदिएछ, चामलै चामल लगाइदिएछ, आमा कानैभरि यस्तो पारेछ। सो अब चाहिँ हामी यहाँ सामान पनि हाल्नुपर्ने हुन्छ। हाम्रो गाडीहरू चाहिँ ऊ उता पल्लोपट्टितिर रोकेको छ। अनि मलाई तिखा पनि लगाइरहेको छ। म पानी किनेर खानेवाला छु दाजुभाइ दिदीबहिनीहरू। ल फाइनली दाजुभाइ दिदीबहिनीहरू, हामी चाहिँ घरमा आइपुगिसकेको छौँ। मोबाइलमा चार्ज पनि 1% छ र म भिडियो इन्डिङ गर्न चाहन्छु। आजको के कस्तो लाग्यो भिडियो?